हेलो, जय हरि, जय गोरख, राम राम, नमस्कार सबैमा। आज सम्पूर्ण हाम्रो जो गोर्खाली नेपालमा बस्ने जति पनि भूपू सैनिकहरू हुनुहुन्छ उहाँको लागि एकदमै जरुरी खबर छ। यो सबैले जान्न पर्ने खबर हो यो। र हजुरलाई थाहा छ, योभन्दा पहिला जब इन्डियामा जो हजुरले डिएसपी डिफेन्स स्यालेरी प्याकेज भनेर जो एकाउन्ट थियो स्टेट ब्याङ्क अफ इन्डियामा जो डिएसपी एकाउन्ट थियो, त्यो डिएसपी एकाउन्ट फेरि जब इन्डियन डोमिसाइल रिटायर भएपछि फेरि त्यो यो पेन्सन डिफेन्स स्यालेरी पेन्सनमा फेरि कन्भर्ट भइजान्छ है। हजुरलाई थाहा छ डिफेन्स स्यालेरी प्याकेजमा धेरै काफी सुविधाहरू छ, धेरै इन्सुरेन्सहरू छ। तपाईँ अगर इन केस त्यस्तो खालको सिआई एरियामा या त्यस्तो खालको वारमा या त्यस्तो खालको कन्भेन्सनल वारमा युद्धमा मृत्यु भयो भने पनि धेरै राम्रो करोडौँ रुपियाँको त्यसमा चाहिँ बिमा डिफेन्स स्यालेरी प्याकेजमा छ। त्यस्तै फेरि जब त्यो डिफेन्स स्यालेरी प्याकेज फेरि डिफेन्स पेन्सन प्याकेजमा फेरि त्यो अटोमेटिकली रिटायर भएपछि कन्भर्ट हुने गर्छ इन्डियामा स्टेट ब्याङ्क अफ इन्डियाको लागि। र त्यसमा पनि धेरै जो गोल्ड कार्ड छ, सिल्भर कार्ड छ, आफ्नो एकाउन्ट जसको त्यो स्टेट ब्याङ्क अफ इन्डियामा जो एकाउन्ट छ त्यसमा धेरै इन्सुरेन्सहरू छ। चाहे तपाईँको ट्राभल गर्दाखेरि एक्सिडेन्टल इन्सुरेन्सहरू या एयर ट्राभल गर्दाखेरि एक्सिडेन्टल इन्सुरेन्स होस्, बेशर्त कि तपाईँले त्यो जो टिकट काट्दाखेरि तपाईँले आफ्नो एकाउन्टबाट त्यो आफ्नो डेबिट कार्डबाट टिकट काटेको हुनुपर्ने, त्यस्तो खालको र धेरै किसिमको सुविधा छ। तर नेपालका भूपहरूको हकमा त्यस्तो खालको सुविधा थिएन है। तर हिजो यो अप्रिलको 10 तारिक यो Nepal State Bank of India SBI, Nepal SBI bank र जो इन्डियन एम्बेसीको डिफेन्स विङको बिचमा यो एउटा एमओयु, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भन्छ यसलाई, यो एमओयु भएको छ। त्यसमा धेरै किसिमको सम्झौताहरू भएको छ। अब नेपालमा पेन्सन ल्याउने भूपूहरूले पनि केही न केही अलिकति इन्सुरेन्स, अलिकति सुविधा पाउने भएका छन्। त्यो नेपाल एसबिआई र जो डिफेन्स विङको बिचमा, जो इन्डियन एम्बेसीको डिफेन्स विङको बिचमा धेरै किसिमको उहाँको सम्झौताहरू भएको छ। त्यो हजुरलाई मैले सुनाउँछु के के भएको छ भन्ने। सबैले ध्यानले यो अन्तिमसम्म हेर्नुहोला के के सुविधाहरू रहेछ त। अब तपाईँहरूको जो नेपाल एसबिआईमा तपाईँले जो पेन्सन ल्याउनुहुन्छ अब के के सुविधाहरू भएको छ भन्ने डिटेलमा मैले हजुरलाई सुनाउँछु। मुख्य सुविधाहरू भनेको छ है। त्यसमा के छ भन्दाखेरि नेपाल एसबिआई ब्याङ्कबाट भारतीय गोर्खा भूपू सम्मान प्याकेज भनेछ त्यसलाई, भारतीय गोर्खा भूपू सम्मान प्याकेज है, बीजीबीएसपी भारतीय गोर्खा भूपू सम्मान प्याकेज भनेर यस्तो खालको एउटा जो नेपाल एसबिआई र यो इन्डियन एम्बेसीको डिफेन्स विङको बिचमा यो एउटा एमओयु यो सम्झौता भएको छ। यसको बिचमा के के छन् त, यसका बुँदाहरू के के अन्तर्गत, यस अन्तर्गत के के सुविधाहरू छन् भन्ने मैले हजुरलाई बताउन गइरहेको छु। मुख्य सुविधाहरू, न्यूनतम मौजाद 5000 मात्र, मतलब 5000 तपाईँले हमेसा त्यो आफ्नो सेभिङमा राख्नै पर्छ। तपाईँको नर्मल 5000 तपाईँको सेभिङमा अटोमेटिक, मतलब अलवेज है, सधैँभरि तपाईँको त्यो 5000 हुनै पर्ने। एटिएम डेबिट कार्ड निःशुल्क जारी या पुनः जारी, तपाईँको एक्सपायर भयो भने, हरायो भने तपाईँको त्यसमा कोही पनि पैसा लाग्दैन, फ्रीमा है। एटिएम कार्ड, एटिएम डेबिट कार्डहरू निःशुल्क तपाईँलाई त्यो ब्याङ्कले दिन्छ, त्यसमा कुनै पनि फिस लाग्दैन। या तपाईँको एक्सपायर भयो भने फेरि तपाईँले ल्याउनुको लागि पनि त्यो फेरि मतलब कहिले पनि त्यसमा शुल्क लाग्दैन, त्यसमा कहिले पनि त्यो एक्स्ट्रा फीहरू केही तिर्नु पर्दैन। मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ पुरा निःशुल्क भनेको छ। अरू अरू ब्याङ्कमा तपाईँले मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ चलायो भने सालमा 300-500 रुपियाँ अरू अरू ब्याङ्ककोलाई तपाईँ सालमा फिस तिर्नुपर्छ भने यो पनि बिल्कुल तपाईँको निःशुल्क छ है। त्यसपछि रेमिटेन्सको सुविधाहरू छ, स्विफ्ट है, स्विफ्ट ट्रान्सफर, आरटिजी ट्रान्सफर शुल्क लाग्दै नलाग्ने भनेको छ है। डिमान्ड ड्राफ्टहरू बनाउँदाखेरि केवल एक्सचेन्जको चार्ज मात्रै, डिमान्ड ड्राफ्ट बनाउन कोही चार्ज छैन, सिर्फ एक्सचेन्ज गर्दा त्यो पैसालाई एक्सचेन्ज गर्दा मात्रै त्यो चाहिँ नर्मल चार्ज लाग्ने भनेको छ है। रेमिटेन्स मात्रै ह्यान्डलिङ चार्ज, जो ह्यान्डलिङ चार्ज छ त्यो चार्ज पनि छैन है। जो रेमिटेन्सको ह्यान्डलिङ चार्ज पनि त्यो पनि लागेको छैन भन्छ। विशेष छुटहरू के के दिएको छ? लकर सुविधा, अगर तपाईँको गहनाहरू, सुनहरू कोही भूपुरको धेरै छ, अगर तपाईँले आफ्नो सेफ्टीको लागि, आफ्नो गहनाको हिफाजतको लागि तपाईँले लकरको सुविधा लिनुहुन्छ ब्याङ्कमा भने पनि लकरमा 50% छुट छ है। लकरमा तपाईँको 50% छुट भनेको छ। लोन एकदम कम ब्याज दरमा तपाईँको जो पनि लोन छ, हजुरले जो पर्सनल लोन लिनुहुन्छ या एजुकेसन लोन लिनुहुन्छ, कुनै पनि लोन, हाउसिङ लोन लिनुहुन्छ, कुनै पनि लोन लिँदाखेरि त्यसमा चाहिँ कम ब्याज दर छ है। र 25%मा तपाईँको प्रोसेसिङ फिस, त प्रोसेस गर्दाखेरि जो पैसा लाग्छ त्यसमा चाहिँ 25% छुट भनेको छ है। त्यसपछि तपाईँलाई कार्ड, योनो प्रयोग विशेष डिस्काउन्ट, तपाईँलाई कार्डहरू, योनो एप्स तपाईँ चलाउनुहुन्छ, जो योनो एप छ, जो नेपाल एसबिआई ब्याङ्कको योनो छ, त्यसमा पनि तपाईँको विशेष छुट छ त्यसमा है, डिस्काउन्ट छ। त्यसपछि बिमा कभर विवरण, बिमाको लागि पनि कभर विवरण छ। दुर्घटना बिमा रु 5 लाखसम्म, अगर बाइ the way तपाईँ दुर्घटना हुनुभयो भने पनि त्यो पनि 5 लाखसम्म तपाईँको, अगर तपाईँको 5,000 रुपियाँ तपाईँ पेन्सनर हो, भारतीय गोर्खा भूपू पेन्सनर हो, तपाईँको एकाउन्टमा 5,000 रुपियाँ तपाईँले कन्टिन्युज राख्नुभएको छ र तपाईँ अगर कहीँ सडनली दुर्घटना हुनुभयो भने फेरि तपाईँलाई पनि 5 लाखसम्मको त्यो चाहिँ बिमा सुविधा छ है। मृत्यु, पूर्ण अशक्तता हैन, पुरा मृत्यु भयो या पुरा डिसेबिलिटी भयो भने पनि तपाईँलाई थप सुविधाहरू छ। तपाईँको एम्बुलेन्स खर्चहरू 50,000सम्म, अगर कोही तपाईँलाई एम्बुलेन्स कहीँ एकदमै बिमार, ठुलो कोही खालको त्यस्तो बिमार भएर तपाईँलाई एम्बुलेन्समा कहीँ कुनै पनि ठाउँमा काठमाडौँ लानु पर्यो या कतै लानु पर्यो, त्यस्तो खालकोमा पनि तपाईँलाई 50,000सम्मको तपाईँलाई त्यो क्लेम हुन्छ त्यसबाट। त्यसपछि एयर एम्बुलेन्सहरू 5 लाखसम्म, अगर बाइ the way एकदमै ठुलो क्रिटिकल केस भयो तपाईँलाई हेलिकप्टर बोलाएरै तपाईँलाई चाहिँ यहाँबाट काठमाडौँ होइन कुनै पनि हस्पिटलमा तपाईँलाई लानुपर्ने भयो, हेलिकप्टरमै एयर एम्बुलेन्स गरेर लानुपर्ने भयो भने त्यसमा 5 लाखसम्मको तपाईँलाई क्लेम गर्न सक्नुहुन्छ त्यसमा है। छोरी चाहिँको शिक्षा विवाहमा सहयोग पाउनुहुन्छ तपाईँले। फेरि छोराको शिक्षा अहिले तपाईँले एउटा तपाईँ अगर त्यो एसबिआईको त्यो तपाईँको पेन्सन एकाउन्ट तपाईँको त्यहाँ छ, 5,000 रुपियाँ मिनिमम ब्यालेन्स तपाईँले राख्नुभएको छ है, त्यहाँ एकाउन्ट छ भनेपछि तपाईँले फेरि आफ्नो मेरो छोरीको बिहा यसरी यसरी म फल्ना फल्ना मेरो छोरीको बिहा यस्तो भएको कारणले मेरो यहाँ म चाहिँ एसबिआईको यस्तो भएको कारणले भने एउटा चाहिँ सानो निवेदन लेखेर तपाईँले त्यहाँ दियो भने फेरि तपाईँले पनि छोरीको शिक्षाको लागि या विवाह सहयोग तपाईँले त्यहाँ त्यो पनि त्यो नेपाल एसबिआई ब्याङ्कबाट पाउनुहुन्छ भनेको छ। यो सबै पाउनुको लागि अब के के योग्यता चाहियो त? त्यो एमयुमा के के लेखिएछ भन्दाखेरि अब त्यो के के चाहिँ तपाईँ के के खालको त इलिजिबिलिटी के हुनु पर्यो तपाईँको, कस्तो खालको मान्छे इलिजिबल हुन्छ भन्दाखेरि नेपाल एसबिआई हैन, नेपाल एसबिएल भन्छ, नेपाल स्टेट ब्याङ्क लिमिटेडमा पेन्सन खाता अनिवार्य हुनु पर्यो तपाईँको है। न्यूनतम रकम तपाईँले रु 5,000 राख्नै पर्यो त्यो एकाउन्टमा, जो तपाईँको जो पेन्सन एकाउन्ट छ त्यसमा 5,000 सधैँभरि राख्नु पर्यो। उमेर 75 वर्षसम्म तपाईँले 75 वर्षसम्म गरिसक्छ त्यो है। बिमा फारम भर्नुपर्ने, एउटा बिमा फारम भर्नुपर्ने, मतलब त्यो बिमा फारम मान्छेले 74 वर्षको मान्छेले पनि 75 वर्ष को मान्छेले पनि त्यो बिमा भरिसक्छ। प्रायः तपाईँले बिमा कम्पनीहरूमा तपाईँले देख्नुभयो होला, प्रायमा 60-65 वर्षपछि तपाईँको बिमा लगभग बन्द हुन्छ। किनकि मान्छेको जो उमेर भनेकै किन तपाईँले जो हामीले जो सर्भिस पाउँछ, अरू प्यारामिलिट्री फोर्सहरूले पनि सर्भिसहरू गर्छ, जो प्यारामिलिट्रीमा सो तिनीहरूको 58 वर्ष, किनकि त्यो 58 वर्ष आफ्नो उमेर हो त्यो। त्यसपछि कोही 60-62 वर्षपछि कति जो इन्सुरेन्स कम्पनीले त्यो जीवन बिमा गर्दैन। तर यिनीहरूले के भन्छ, बिमा फारम चाहिँ तपाईँको भर्नुपर्छ, तर 75 वर्षसम्म त्यो पनि भर्न पाइन्छ तपाईँको है। यो सबै छ, धेरै सुविधाहरू छ। त्यसकारण जान्नु पर्यो हैन, सबैको एकाउन्ट, धेरै जसोको एकाउन्ट यो नेपाल एसबी स्टेट ब्याङ्क लिमिटेडमा छ धेरै जस्तो मान्छेको, र कसै कसैले एभरेस्ट ब्याङ्कमा पनि लिने गरेको मैले देखेको छु। तर सबैले आएर है, अब तपाईँलाई मोबाइलमा म्यासेज आउला या तपाईँलाई एउटा नोटिस आउला या तपाईँलाई कोही त्यस्तो खालको खबर आउला, सबैले आएर आफ्नो आफ्नो ब्याङ्कमा, स्टेट ब्याङ्क जो छ तपाईँको नेपाल एसबिआईमा गएर तपाईँले चाहिँ एउटा बिमाको फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको सबै चिज गरिसकेपछि तपाईँले यो सुविधा तपाईँले हमेसा 5000 रुपियाँ त्यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यति गरिसकेपछि तपाईँको हमेसा तपाईँले त्यो एकाउन्ट मेन्टेन गरिरहेछ भने तपाईँले यो सबै सुविधा तपाईँले पाउन सक्नुहुन्छ भनेको छ। पुरा यो हिजो है 10 अप्रिल दिनमा यो ठुलो एउटा मिटिङ भएको थियो काठमाडौँ एम्बेसीमा हैन, डिफेन्स विङ र नेपाल एसबिआईको बिचमा। त यति साह्रो यति धेरै शर्तहरूको जो एमओयुमा यति धेरै शर्तहरूको त्यहाँ हस्ताक्षर भएको छ, ठुलो ठुलो मान्छेहरूले त्यहाँ चाहिँ हस्ताक्षर गरेको छ। त्यही भएर हजुरलाई अब त्यो चाहिँ आफ्नो समय निकालेर तपाईँ एसबिआईमा गएर यो पत्ता गर्दै गर्नुहोस्, अब कहिलेबाट यसको सुरु हुन्छ है। तपाईँले आफ्नो तपाईँ एकाउन्ट त छँदैछ सबैको होइन, तपाईँ कहिलेबाट तपाईँलाई यो लागू हुने हो, अब छिटै सुचारू भइहाल्छ एक दुई दिनमा होइन। अनि तपाईँको आफूले त्यो मेन्टेन एकाउन्टलाई मेन्टेन गर्नुपर्ने पैसा हमेसा तपाईँको एकाउन्टमा हुनुपर्ने, तपाईँले यो आएर बिमा फर्म सबैले भर्नुपर्ने र तपाईँ सबैले यो सुविधा हामी सबैले लिनुपर्छ है। जसरी इन्डियामा जो डिफेन्स स्यालेरी प्याकेजमा या डिफेन्स पेन्सन प्याकेजमा जस्तो खालको सुविधा छ, त्यत्तिको त होइन, तर पनि नर्मल खालको सुविधा हाम्रो नेपाल एसबिआईले पनि अब दिने भएको छ है। सबैलाई बताइदिनुहोस्, जति पनि यो नेपाल एसबिआई पेन्सन लिनुहुन्छ सबैले यो भिडियो सबैसम्म पुर्याइदिनुहोस्। अब यस्तो हुँदैछ अरे, अब हाम्रो पनि इन्सुरेन्स हुने भयो होइन, एउटा 5 लाखको या होइन तपाईँले कोही एयर एम्बुलेन्समा 5 लाख भनेछ, अनि एक्सिडेन्टमा 5 लाख रुपियाँ, अब तपाईँको एम्बुलेन्स खर्च तपाईँको 50,000 रुपियाँ, यति धेरै पाउनुको लागि तपाईँले धेरै नै एउटा बिमा कम्पनीमा धेरै नै इन्भेस्ट गर्नुपर्ने हुन्छ। तर यो तपाईँले मात्र तपाईँको एकाउन्ट नेपाल एसबीमा भए मात्र र तपाईँले 5000 रुपियाँ आफ्नो जो हमेसा आफ्नो एकाउन्टमा राखे बापत तपाईँले यो सुविधा पाउनुहुन्छ। ओके, सबैलाई बताउनुहोस् र सबैलाई यो सेयर गरिदिनुहोस्। जय हिन्द, जय नेपाल।